भगौडा प्रहरीले काठमाडौँको जडीबुटीमा लुटपाट मचाएका छन्। नेपाल प्रहरीमा 2 वर्ष र नेपाली सेनामा 3 वर्ष जागिर खाएर भागेका केदार प्रसाद अधिकारी सहित 3 जनाको समूहले काठमाडौँको जडीबुटी स्थित गणेश माया श्रेष्ठको घरमा लुटपाट मचाएका हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँले आइतबार पत्रकार सम्मेलन गरी लुटेराहरू धादिङ गल्छी घर भई हाल कलङ्की बस्ने 33 वर्षीय अर्जुन प्रसाद अधिकारी, धादिङ गल्छीकै 25 वर्षीय केदार अधिकारी र काभ्रे भुम्जु घर भई हाल चाबहिल बस्ने 30 वर्षीय अञ्जन उप्रेतीलाई सार्वजनिक गरेको छ। उनीहरूको साथबाट ठूलो चाइनिज पेस्तोल एक थान, एक राउन्ड गोली र एक थान खुकुरी समेत बरामद गरिएको परिसरका प्रमुख एसएसपी बसन्त कुमार लामाले जानकारी दिनुभयो। प्रहरीले उप्रेतीको साथबाट पेस्तोल पनि बरामद गरेको जनाएको छ। उप्रेती गुण्डा नाइके कुमार घैँटेको सहयोगी भई विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको एसएसपी लामाले बताउनुभयो। त्यसैगरी जग्गा कारोबारमा संलग्न केदार प्रसाद अधिकारी सार्वजनिक अपराधमा 2 पटक सजाय पाइसकेका व्यक्ति हुन्।